अनि हाम्रो पालीमा त झन् आम्बो, बङ्गालले दिएन भने, केन्द्रले दिएन भने हामी युनाइटेड नेसनबाट खोसेर ल्याउँछौँ भने युनाइटेड नेसन भन्ने नेसनै छैन है भनेर। युनाइटेड नेसन भनेको त नेसन्सहरूको एउटा सङ्गठन हो, हो कि? तर अब नेता जोसमा आएपछि युनाइटेड नेसन पनि काग झोडाकै मुनिपट्टि छ भनेर सम्झिन्छ। त्यो चपाउनु नसक्ने नटोक्नु, don't bite more than what you can chew। यो चाहिँ नेताहरूको एउटा अर्को चिज हो। पछि त्यसैले गर्दाखेरि साह्रो पर्छ बिचरा हाम्रो विमल भाइलाई। अहिले पनि यसो गर्नु हुँदैन, ज्वरो आइहाल्छ, भन्नु हुँदैन, किनभने यो एकजनाको माग होइन, 100 वर्ष नागेको माग हो। मैले सकिनँ भने अर्को आउँछ, अर्कोले अगाडि बढाएर लिएर जान्छ। मभन्दा बेसी योग्यता भएको, मभन्दा बेसी बुद्धि भएको, मभन्दा बेसी तर्क भएको मान्छे आउँछ। तर नेता छान्दाखेरि यो एउटा अर्को गाइडलाइन पनि म भनिराखौँ, उता जनसभामा पनि म भनिबस्छु, जसलाई पठाउनुहुन्छ नि, जसलाई चुन्नुहुन्छ नि, त्यसको पेटमा आगो हुनुपर्छ, छातीमा रिस हुनुपर्छ, दिमागमा तर्क हुनुपर्छ। यो तिनटा छैन भने अनि पेटमा चाहिँ तर्क छ, छातीमा चाहिँ आगो छ र दिमागमा चाहिँ रिस छ भने त बोल्दै सक्दैन, उहाँ गएर चाहिँ रिस उठिहाल्छ। त्यसले गर्दा जहिले पनि हामी हारेको छौँ कहीँ पनि भने कति बेला र कहाँ हारेको छौँ भन्दा हरेकपल्ट हामी हारेको छौँ सही ठाउँमा सही कुरा गर्ने सही मान्छे पठाउनु नसकेर। त्यसलाई मजा मात्रै लाग्यो। शेर के थियो भने, ईश्वर की पूजा हो या खुदा की इबादत, हर खेल का मैदान इधर भी है उधर भी। इधर भनेको इन्डिया, उधर भनेको पाकिस्तान। हर खेल का मैदान इधर भी है उधर भी, हिंदू मजे में है मुसलमान मजे में है, इंसान परेशान इधर भी है उधर भी। परेशान त मान्छे छ, इन्सान छ। आज झन्डै झन्डै दार्जिलिङमा त्यस्तै भइरहेको छैन, जनता परेशान छ नि। गठबन्धनका साथीहरू कुनै कसले त गठबन्धन त ठगबन्धन पो भन्दै थियो, स्पेलिङ मिस्टेक भएको होला। त्यता पनि मेरो भन्नु केही छैन अहिले। यहाँ अस्तिको बेलुका होला खवास सरले मलाई फोन गर्नुभयो, अस्तिकै बेलुका हो, बेलुका होइन दिउँसो फोन गर्नुभयो, ए बिहान गर्नुभएछ। अब सिनियर सिटिजन भएपछि एक दिनको बिहान बेलुकाको डिफरेन्स त जहाँबाट भन्दा पनि हुन्छ नि, तारिक चाहिँ ठिक हुनु पर्यो। अन्त भन्नुभयो हाम्रो स्थापना दिवस छ, तपाईँ आइदिएदेखि राम्रो हुन्थ्यो भनेर हाम्रो अध्यक्षले भन्नुहुँदैछ। मैले त्यति नै बेला ओके भनिनँ। किन भनिनँ भने एउटा स्वाधीन मान्छे जहाँ जानु पनि स्वाधीन हुनुपर्छ, मन परेकोमा जाऊ, मन नपरेकोमा नजाऊ। प्रजातन्त्र भनेको त्यो हो। अनि सम्झिनुहोस् है राम्ररी, मैले बेलुकासम्म फोन गरिनँ। अनि फेरि साँझ परेपछि मलाई लाग्यो आहा उत्तर त दिनुपर्छ, जाँदिनँ भने पनि जाँदिनँ भन्नु पर्यो। अनि मलाई हिन्दीको मेरो प्रिय कवि सुदामा पाण्डेको कविता याद आयो। मैले धेरै ठाउँ सभामा पनि सुदामा पाण्डेको कविता सुनाएको छु। अहिलेको समयमा र हरेक मान्छेलाई लाग्नुपर्ने कविता हो त्यो। त्यो सम्झेपछि मैले इमिडिएटली खवास सरलाई फोन गरेर म आउँदैछु भनेर भने। कविता के थियो भने, मरने के बाद इंसान नहीं बोलता, मरने के बाद इंसान नहीं सोचता, इसीलिए जब जिंदा इंसान सोचना और बोलना बंद करे वो मर जाता है। अनि मैले सम्झेँ हर्कबहादुर ऐना अगाडि उभिएर भने आफैलाई, तँ पनि मर्छस् बोलिनस् भने, जा जे मनमा छ गएर बोलेर आइज। हरेकले बोल्नुपर्छ, प्रजातन्त्र भनेको बोल्ने चिज हो। नेताहरूले बोलेर नसकेको कुरा आज एउटा अभिजित दिपके, नेहा बोरा, सौरभ दासहरूले संसारको सबभन्दा बलियो संगठन भएको भाजपाको जरा हल्लाइदियो।
रक्षा मन्त्रीले के भनेको थियो राजनाथ सिंहले? यही कारण म भन्छु, प्रत्येक नागरिकलाई रैती भएर होइन, नागरिक भएर बाँच्नु सिक्नुपर्छ। अधिकार आफ्नो दाबी गर्नुपर्छ, माग्नु हुँदैन। नमस्ते गरेर जे भन्यो त्यहाँ टाउको हल्लाउनु मात्रै हुन्छ, हजुर ल हजुर। बेसी हल्लियो भने त टाउको त पुच्छर पो हुन्छ। आफ्नो टाउको छ भने टाउको आफैले इज्जत राख, नहल्लाउ जहाँसुकै। अब पुच्छर हो भने मलाई भन्नु केही पनि छैन, जेसुकै गर। अनि यहाँ मलाई नेतृत्वमाथि पनि केही कुरा गर्नुपर्छ भन्ने थियो। खासमा आज त मलाई शुभकामना दिनु मात्रै हो तपाईँहरूलाई। मैले राजनीतिक भाषण गर्नु छोडेको धेरै भयो। मिडियाहरूले कन्ट्याक्ट गर्दाखेरि म कि भ्याउँदिनँ भन्छु, कि आजकल बोल्दिनँ भनेर भन्छु। बारीमा पानी हाल्यो भने केही उम्रिन्छ, बलुवामा हालेर के गर्नु, कहाँ जान्छ जान्छ। है, बाँझो बाँझो भइसक्यो मान्छे। यहाँको राजनीतिले ओथारा त लगाएको छ अन्डाको, तर भालेलाई ओथारा बस्नु भएको छ। मोराहरू चिङ्ना निकाल्छ भनेर पर्खिरहेको छ। अन्त अब राजनैतिक भाषण त फेरि दिएपछि के हुँदो रहेछ, हाम्रो जनतालाई पनि नेताहरूले यस्तो बनाएको छ। त्यो नेताहरू मध्येमा एकजना त म पनि पर्छु, किनभने अरूलाई गाली गर्दाखेरि म पनि त्यहाँबाट बाहिर त छुइनँ। एक समय त मैले पनि धुवाधार राजनीति गरेँ। अब धुवाधार राजनीतिमा धुवाँ चाहिँ बेसी थियो, धार चाहिँ कम्ती थियो। यो चाहिँ अहिले पनि त्यही चलिरहेको छ, हो कि? अन्त नेता कस्तो हुनुपर्ने भन्दाखेरि हामी त एकदम आइडियलिस्टिक मान्छे, अलिअलि किताब पढ्ने मान्छे, हामीलाई मोटामोटी एउटा गाइडलाइन चाहिँ थाहा छ। त्यो गाइडलाइन चाहिँ प्रत्येक नेताहरूले पनि याद गर्नुपर्ने होला, समर्थक हुने जनताले पनि याद गर्नुपर्ने कुरा के होला भने नि, चार्ल्स डिकन्स भन्ने फेमस अङ्ग्रेजी लेखकको नोभल छ, थुप्रै नोभलहरू छ उसको। त्यो मध्ये एउटा novel Hard Times. Hard Times कसरी सुरु हुन्छ भने, facts, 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 I want facts. Once you have your facts, you can diverge to any direction anywhere. अर्थात् तथ्य चाहिँ हुनु पर्यो सबभन्दा पहिला। त्यो तथ्य थाहा पाएपछि, सत्य थाहा पाएपछि त्यसलाई जति पनि बङ्ग्याउँदा पनि हुन्छ, तर सत्यको आधार चाहिँ थाहा हुनुपर्छ। हाम्रो त सत्यै थाहा हुँदैन, हाम्रो त धमिलो छ चारैतिर। अन्त चिनीको अधिवेशनमा कोइलाको कुरा गरिरहेको हुन्छ, मिलेन नि। चिनीको अधिवेशनमा इथेनलको कुरा गरेर ठिक छ, गडकरीको छोराले पैसा कमाउँदैछ 20% हालेर, ठिक छ, त्यो मिल्यो नि अलिकति, तर चिनी र कोइला त मिलेन नि। अनि अब धेरै अगाडिदेखि अलिअलि सिरियस किताबहरू पढिन्थ्यो। म त कहाँ बिग्रेर पो पसेको त राजनीतिमा, पसेको पनि होइन हौ, तानेर हालेको खाडलमा। पस्नु त आफ्नो इच्छाले पस्छ नि मान्छे। नानी कोही बेला बोल्ने मान्छेहरूको कमजोरी के हुन्छ भने नि, सबभन्दा मिठो स्वर चाहिँ आफ्नै स्वर लाग्छ, अन्त जहाँ पनि बोला गएर बोलिहाल्छ। तर म आज यहाँ त्यसरी आएको होइन। म नआउनु सक्थेँ, घरमै बसेर पढ्नु सक्थेँ, मेरो लेख्ने थुप्रो कामहरू छ, त्यो गर्नु सक्थेँ। आज मलाई आउनै मन लागेर आएको। अब नेताको कस्तो नेतृत्व हुनुपर्छ त भन्दा उहिले आजभन्दा 3000 वर्ष अगाडिदेखि यसमा चिन्तन भएको। म तपाईँहरूलाई एउटा कुरा भन्छु, अजय भाइले याद गर्नु विशेष, किनभने नेतृत्वमा उहाँ हुनुहुन्छ। प्लेटोले रिपब्लिकमा नेताको बारेमा कुरा गर्दाखेरि के भनेको छ भने, नेता चाहिँ धातुहरूको हिसाबमा वर्गीकरण गर्ने हो भने नेता चाहिँ सुन हो, व्यापारी ताँबा हो, फौजीहरू फलाम हो, यसरी गरेको छ। नेता चाहिँ सुन हो। अन्त उसकै चेलाले प्रश्न गर्छ सुकरातलाई, सोक्रेटसलाई, नेताले चाहिँ करप्सन गर्नु हुँदैन भनेको छ पहिले, किनभने जसको मन नै सुनको छ त्यसले द्रव्य सुन बटुल्यो भने त त्यहाँनिर पल्युसन हुन्छ उसको मनमा। If the mind gold gathers material gold, it gets polluted. So he should be above corruption भनेको छ। चेलाले के भन्छ भने नि त्यति बेला, तिमीले भने जस्तो कहाँ हुन्छ त अन्त, सुनको मन भएको मान्छे पाउँछ? अलिकति एउटा पोजिसनमा पुग्ने साथ के के सुविधा पाउँछ त्यहाँबाट देख्न थालिहाल्छ मोराहरूले। हामी पनि देख्छौँ नि, यस्तो भयङ्कर इमान्दारिताको भाषण दिनेहरूले बैमान हुने मौकै पाएको हुँदैन रहेछ क्या। बैमान हुने मौका पायो कि देखि त हालिन्छ। जस्तो तृणमूल कङ्ग्रेस खराब, तृणमूल कङ्ग्रेस खराब, तोलाबाजी छ, यो छ, त्यो छ, ह्यान त्यान भनेर ठुलो चर्चा चल्यो हो कि। भरे त अहिले त कलकत्ताको के अरे एबिपी आनन्द च्यानलमा के देखिँदैछ भने त्यो तोलाबाजीमाथि चाहिँ कसको कन्ट्रोल हुने भनेर बीजेपीको दुईटा गुटमा झगडा पर्दो रहेछ। गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा त होइन रहेछ, हामीले गर्नु पाएनौँ, त्यो अधिकार चाहिँ हाम्रोमा हुनुपर्छ भन्ने झगडा पो रहेछ मोराहरूको। तर अब नेता हो भने त ऊ त सुनको मन हुनुपर्छ, द्रव्य जम्मा गर्नु हुँदैन उसले, हो कि। अन्त सोक्रेटसको चेलाले भन्छ त्यस्तो मान्छे कहाँ पाउँछ, अलिकति मौका देख्यो कि करप्सन गर्नु गइहाल्छ भन्दाखेरि सोक्रेटसको उत्तर राम्रो छ, यो उत्तर सुन्नुहोस्। सोक्रेटसले के भन्छ भने, म नेता हुँ, म त दार्शनिक हुँ त, मलाई सोध्दैछौ तिमीले कस्तो हुनुपर्छ भनेर, मैले एउटा मोडेल बनाइदिउँ, यस्तो हुनुपर्छ भन्नु मेरो जिम्मेवारी हो। म नेतै भएको त म त्यस्तो हुने कोसिस गरेर देखाउने थिएँ नि, म कहाँ भाषण दिइबस्थेँ। यो त तिमीले भनेको त कस्तो भयो भने एउटा चित्रकारले नक्सा बनायो, एउटा मान्छेको नक्सा बनायो, हेर्नु आउनेले आएर खोइ त अन्त यो त बोल्दैन त भन्ने जस्तो भयो त, नक्सा कहाँ बोल्छ, जस्ताको तस्तै छ कि छैन त्यो चाहिँ हेर। मैले त स्ट्यान्डर्ड सेट गर्नु पर्यो, यो कुरा छ। यो एउटा चिज याद गर्नु पर्यो, सबभन्दा पहिला भ्रष्टाचारदेखि माथि बस्नु पर्यो। अरू जम्मै जतिसुकै लिप्त होस्, सबैलाई साधु बनाउन सकिँदैन, हो कि। तर मूल मूल नेतृत्वमा बस्ने मान्छेहरू चाहिँ योदेखि जति टाढा रहे त्यति नै भारी कम्ती बोकेको जस्तो हुन्छ है। यो सम्पत्तिको लोभमा धेरै मान्छेहरू हुन्छ राजनीतिमा आउने पनि। हुन त यो अजय एडवर्ड एउटा नमुना हो, मलाई मन परेको कारण पनि त्यही हो। अरू पैसा कमाउनु आउँछ, ऊ त आफ्नो पैसा खर्च गर्नु आएको छ त्यहाँनिर। र आज म निर्धक्क भएर होइन यो एउटा ठिक मान्छे देखेको छु भनेर भनेको मैले त्यही कारण हो। अनि मलाई एउटा अनुरोध पनि गर्नु छ अजयलाई, कृपया म आज आएँ यहाँ बोलेँ, भविष्यमा तपाईँको राजनैतिक जीवनमा कहीँ पनि गएर मलाई गलत प्रमाण नगरिदिनु होला, अनुरोध त्यति नै हो। अब कस्तोलाई माया गर्छ त जनताले? खास माया गर्नुपर्ने कस्तो नेतालाई हो भन्दाखेरि फेरि हामी 3000 वर्ष अगाडि चाइनामा जान्छौँ। त्यहाँ एउटा महान दार्शनिक थियो कन्फ्युसियस भन्ने। एक दिन आफ्नो चेलाहरूलाई लिएर जाँदै थियो, छेउमा एउटा खोला थियो। यति साह्रो असभ्य समयको कुरा गर्दैछु म, जति बेला त्यो खोला तर्ने साधन मान्छेमा थिएन। तर रात परेपछि खोला उतापट्टि कुकुर भुकेको सुन्थ्यो अरे। अन्त खोला वारीकोहरूले ए पल्लोपट्टि पनि गाउँ रहेछ, मान्छे छ होला भनेर सम्झिन्थ्यो अरे। त्यति पुरानो कुरा। अनि आफ्नो चेलाहरू लिएर गइरहेको बेलामा मेरो एउटा बानी नराम्रो छ क्या, यो चाहिँ बेसी सिगरेट खान्छु त, अन्त स्वर छिटो जान्छ। तर माइकमा आएपछि एउटा मजा चाहिँ के छ भने लु लु ल्याउ ल्याउ नुनको चिया भन्नु सजिलो छ क्या। र त्यसले गर्दा फिक्का नुनको चिया चाहिँ यहाँ अर्गनाइजरहरू को को छ लु एउटा बन्दोबस्त गरिदिनु पर्यो मेरो लागि, यस्तो छ है। त्यही कारण प्रत्येक त्यहाँ श्रोतामा बस्नेहरूलाई अलिक अध्ययन गरेर वक्तै हुने कोसिस गर्नु भनेको मैले कारण पनि त्यही हो। वक्ता भयो भने पाइन्छ नि भन्नु आफूलाई चाहिएको कुरा। अहिले त्यहाँ बिचमा श्रोतामा बस्ने कसैलाई चिया खानु मन लाग्छ जस्तो भन्ने आँट गर्छ, चिया ल्याउ यहाँ भनेर। मैले सक्दैछु। यो देश त झन् यो बोल्नेहरूको देश हो, यहाँ नबोल्ने मान्छे नबाँच्दा पनि हुन्छ। एउटा उदाहरण दिउँ, हाँस उठ्दो उदाहरण। गेम त बोल्ने गेम मात्रै जित्छ इन्डियाले। 1982मा एसियाड भयो दिल्लीमा, केमा गोल्ड मेडल जित्यो इन्डियाले थाहा छ? कबड्डीमा। किनभने कबड्डीमा चाहिँ कबड्डी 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 भनिबस्नुपर्छ नि। अन्त कहाँ त्यो बिचरा जापानिजहरू कापा कि भनेर भन्दा नभन्दा त खुट्टा छोएर अर्को गइसकेको हुन्छ। त्यही कारण बोल्ने बानी चाहिँ गर्नु जरुरी छ। फर्कौँ फेरि अलिक गम्भीर कुरामा। खोलाको छेउमा पुग्दाखेरि एउटा औरत धारामा लुगा धुँदैछ। कन्फ्युसियस चीनको दार्शनिक आफ्नो चेलाहरूसँग पुग्यो त्यहाँ।
औरत रुँदैछ, विवाद हुँदैछ, तर रुँदैछ। कन्फ्युसियसले सोधे, तिमी किन रुको भन्दा त्यो औरतले के भन्यो भने, परार साल मेरो बाउलाई यो खोला, यो जङ्गलको बाघले मार्यो, पोहोर साल मेरो लोग्नेलाई मारिदियो, यो साल मेरो छोरालाई पनि मारिदियो भन्दा कन्फ्युसियसले सोध्छ, अन्त यहाँ किन बसेको हो? यस्तो हिंस्रक बाघ बस्ने ठाउँमा तिमी किन बसेको यहाँ? किन छोडेर नगएको यो ठाउँ भन्दा त्यो औरतले के उत्तर दिन्छ भने नि, तर यहाँको राजा राम्रो छ भन्छ, तर यहाँको राजा दयालु छ भन्छ। अनि कन्फ्युसियसले आफ्नो चेलापट्टि फर्केर भन्छ, देखिस्, हिंस्रक जन्तु भन्दा पनि हिंस्रक नेता चाहिँ खराब हुन्छ। र जुन नेतामा दया, धर्म, प्रेम, सद्भावना, अरूको संस्कृतिप्रति आदर छ, अरूको दुःखप्रति संवेदना छ, त्यो मान्छे मात्रै नेतृत्वमा बस्नुको लागि लायकको छ। अझै सबभन्दा राम्रो नेता त को अरे? अर्का नोबेल प्राइज जित्ने दार्शनिक बर्ट्रान्ड रसलले भनेका छन्, सबभन्दा राम्रो नेता त्यो हुन्छ जसले चाहिँ सत्ता र शक्तिलाई घृणा गर्छ। सत्ता पनि घृणा गर्छ, शक्ति पनि घृणा गर्छ, किनभने त्यो नेता भयो भने त्यहाँ टाँसिएर बस्नु चाहँदैन, त्यो त्यहाँबाट हुने काम मात्रै गर्छ। कति बेला चाहिँ यसलाई छोडौँ भन्ने हुन्छ, खालि काम मात्रै गर्छ, ड्युटी मात्रै डिस्चार्ज गर्छ। आज त्यो चौकीमा टाँसिएर बस्नु चाहनेहरूले कस्तो कस्तो काण्ड गरिरहेको छ देशमा, दार्जिलिङमा देखिरहनु भएको छ तपाईँहरूले। यो भयो है। अनि अर्को कुरा चाहिँ नेताको कान एकपट्टिको बाक्लो अर्कोपट्टिको पातलो हुनुपर्छ। दुईपट्टिकै पातलो भयो भने पनि दुःख पाउँछ, दुईपट्टिकै बाक्लो भयो भने पनि दुःख पाउँछ। यो फेरि मेरो ओरिजिनल होइन, म यहाँ जे जति बोल्दैछु ओरिजिनल यहाँ अटोमेटिकली निक्ले पनि कैयौँ कहिलेदेखि पढेको त्यो दार्शनिकहरूको उनीहरूले बताएको कुराहरूको निचोड मात्रै म भन्दैछु तपाईँहरूलाई। यो इटालीको म्याकियाभेल्लीले भनेको the prince भन्ने किताबमा उसले के भनेको छ भने, एडभाइजर राख्नु नेताले या प्रिन्सले, राजाले, सबैको एडभाइस सुन्नु, डिसाइड आफ्नै गर्नु। अनि यदि कसैले नसोधिकन एडभाइस दियो भने त्यसलाई चाहिँ दलबाट पनि निकालिदिनु भनेको छ। Listen to everyone carefully, but take your own decision. And if anyone comes ahead with unsolicited advice, throw him out from the party भनेको छ। किनभने अनसोलिसाइटेड एडभाइस दिने, नमागिकन एडभाइस दिनेहरूको चाहिँ आफ्नै एजेन्डा हुन्छ है, यो पनि याद राख्नुपर्छ। ल है, अब यहाँबाट म जाँदाखेरि कतिजनाले थप्पडी मार्ने हो, कतिजनाले बाटो ढुक्ने हो, म स्योर चाहिँ छुइनँ। यति सब भने अब अहिले चाहिँ कता कता नराम्रो सँगसँगै राम्रो माहौल पनि बनिँदैछ, सबैजनाको बोल्ने ठाउँ आउँदैछ, हो कि? अबको राजनीतिमा गाली नगर्नु, यो एउटा मूल कुरा। आइजिजिएफले त गाली गरेको मैले साह्रै सुनेको छुइनँ, तर यहाँ बेला बेलामा छातीमा भुत्लाको कुरा पनि आउँछ। अन्त म नारा सम्झिन्छु, खोलाको माछा असला, नारी मोर्चालाई नचला बिचरा, कहाँ जान्छ अब नारी मोर्चाहरू, छातीमा त छैन भुत्ला। र उनीहरूलाई पनि एउटा एडभाइस, कुनै कुरा बोल्दाखेरि आफैलाई अप्ठ्यारो पर्ने कुरा नबोल्नु, हो कि? मन दुखाउनेहरू धेरैजना होला नि, अनि मन दुखाउनेहरू पनि साह्रै बोल्नु सक्ने माहौल छैन भने मात्रै चुप लागेर बस्छ, होइन भने त फेरि धेरै दिन हल्लाएर राखेको बियर जस्तो बोतल खोल्नु नपाइकन कहाँ पुग्छ नि उडेर। त्यो परिस्थिति पनि सिर्जना गर्नु दिनु चाहिँ हुँदैन। अब यहाँ कुरा उठ्छ, मेरो त पहिलादेखिको बानी गम्भीर कुरालाई पनि अलिकति ह्युमरस बनाएर भन्ने, किनभने गम्भीरै कुरा मात्रै गरिबस्यो भने फिलोसफीको क्लासबाट निक्लेको जस्तो हुन्छ, मान्छे थाक्छ। त्यसले गर्दा त्यसलाई अलिकति चिया आउँदो रहेछ, राम्रो कुरा भयो। तपाईँहरू त्यतिन्जेलसम्म थुक निल्नुहोस् जतिन्जेलसम्म म चिया खान्छु। होइन, म बोल्दै पनि गर्छु, किनभने चियाको दाम पनि त तिर्नु पर्यो। अहिलेसम्म हामीले खालि यो नेता चोर, त्यो नेता चोर, नेतालाई मात्रै गाली गरिबस्यौँ। अनि नेतालाई नै गाली गरेर जनता चाहिँ फेरि गान्धीजी जस्तो पवित्र भयो क्या। जनतापट्टि त फर्केर हेर्दै हेरेनौँ जनताले चाहिँ के के गर्दैछ भनेर। मलाई त लाग्छ सुभाष घिसिङले नै आफूले बुताले भ्याएको जति गरेको। यदि सुभाष घिसिङले बुताले भ्याएको जति नगरेको भए, यदि उसको समर्थकहरूदेखि विरक्त नभएको भए, सुभाष घिसिङले भन्ने थिएन यो दार्जिलिङको मान्छेको बेहोरा हेर्दा यिनीहरूलाई बिँडीको ठुटा दिनु पनि मन पर्दैन भनेको नि। हामीले पनि त्यस्तो बनाएको हो नि। मलाई थाहा छ, म सेन्ट जोर्ज स्कुलमा काम गर्थेँ पेदुङ, लाजरुस भाइ यहीँ बसिरहेको छन्, थाहा छ। 28वटा सानो खालको स्वराज माज्दा बस चल्नु थाल्यो, डिजिएससीको, दार्जिलिङ गोर्खा पार्वत्य परिषद लेखेको। तल सिङतामको छेउदेखि कटरे गोलाइभन्दा मुनिदेखि बस आउँथ्यो प्यासेन्जरहरू लिएर। गाडी भर्ती हुन्थ्यो दैलोसम्म, खालि चक्कामा मात्रै मान्छे बस्दैन थियो, त्यति साह्रो भिड हुन्थ्यो, अरू सबतिर मान्छे। अनि आफ्नो उत्रिने ठाउँमा आएपछि कन्डक्टरले पैसा माग्दाखेरि, पैसा के अरे, हामी त खटेको पो त, उत्तर हुन्थ्यो गाउँलेको। 28वटा बसमा यो खट्ने खट्नेहरू चढेर खटारा बनाइदियो बसलाई। वाक दिक भएर सुभाष घिसिङले बसलाई नै छानको लगाइदियो। कल्पना गर्नुहोस् त्यसको सिम्बोलिक इम्प्याक्ट कस्तो हुन्थ्यो यदि त्यो बस चलेको भए। सिलगढीमा दार्जिलिङ गोर्खा पार्वत्य परिषद लेखेको बसहरू घुमिरहेको हुन्थ्यो, हाम्रो आइडेन्टिटीको एउटा अङ्ग हुन्थ्यो त्यो। अनि गाली मात्रै गर्नु सुभाष घिसिङलाई, अब नगर्नु, आफ्नै गाला आफ्नै लपेटा त हो होइन। र त्यसले गर्दा त्यहाँदेखि फर्केर हामी फेरि विमल गुरुङतिर आइपुग्छौँ। त्यहाँ त म पनि थिएँ, हो कि? त्यहाँ त म पनि थिएँ चाहिँ भन्दैछु कि मलाई गाली गर्नु चाहनेहरूले त म मात्रै थिएँ जस्तो पो गर्छ त। हर्क सर चाहिँ के गर्दै थियो भन्छ गाँठले। म त भगवान कृष्ण नै भइहाल्छु त्यहाँनिर त नि, सर्वव्यापी सर्वगुण सम्पन्न, यसले गर्नु चाहेको भए सक्थ्यो। हुन त एउटा उम्मेदवारले मलाई कृष्णै सम्झेर एक दिन आएको थियो कि इलेक्सनको टाइममा, म त उठिनँ, तर एउटा उम्मेदवार आयो, आएर मलाई के भन्यो भने अरू चाहिँ पाण्डवको सेनाहरू बटुल्नु दुगुर्छ, म चाहिँ कृष्णलाई नै लिनु आएको नि भन्यो मलाई। मजा लाग्यो। तर जति नै सर्काए पनि गदालाई भारी बोकाउनु त हो होइन, विशेषण जति नै लगाए पनि गदाको काम त भारी बोक्नु हो। अन्त मेरो पालो पनि त्यस्तै एउटा उत्तर दिएँ, हजुर भाइले ठिक ठाउँमा आउनुभयो तपाईँ कि कृष्ण चाहिँ म कृष्ण नै हो, तर मेरो त सुदर्शन चक्र पो अस्तिको हप्ता बिग्रेकोले गर्दाखेरि ग्यारेजमा बनाउनु दिइरहेको छु, त्यो बनिएपछि आउनुहोस् न भनेर भन्यो। रिसाएन, ऊ पनि हाँस्दै गयो, मलाई पनि मजा लाग्यो। अब गोजा मोमोको टाइममा आउँ हो कि, म त निस्किसकेको थिएँ, 104 दिनको बन्द भयो। बन्द हुँदै गर्दा नि बिचमा खोल्नु चाहिँ चाहेको थियो विमल गुरुङले पनि। अब्बुई दाजु कहाँ खोल्नु हुँदैन नि, सरकारको अपर ह्यान्ड आइहाल्छ नि, 90 दिन पुग्यो भने त नि प्रेसिडेन्ट रुल लाग्छ अटोमेटिकल्ली, अन्त भइहाल्छ नि गोर्खाल्यान्ड भनेर सजेस्ट गर्नेहरू चाहिँ कलेजको प्रोफेसरहरू पनि थियो। म नाम पनि जान्दछु तर भन्दिनँ यहाँनिर, किनभने अब दुश्मन बढाएर के गर्नु हो कि। अन्त विमललाई पनि समर्थकहरू त्यस्तो हुन्छ, तर हामी आफै नेताहरूले बनाएको हो त्यो। नेताहरूले मञ्चबाट भाषण दिँदा के भन्छ भने यो चिजदेखि पनि अझै भाइ जोगिनुपर्छ, अहिलेसम्म जोगिनु भएको छ, अझै यसलाई परिमार्जित गर्दै लानुपर्छ, सफा बनाउँदै लानुपर्छ। धेरै भिड देख्यो भने त के भन्छ हाम्रो नेताहरूले भने नि, धेरै भिड देख्दा मलाई त गरम हुन्छ नि त, म अघि अलिकति बोलेर निस्किन्छु भन्दै थिएँ, अब यो ब्याट्री तातिन थालेपछि कति बेला सेलाउँछ सेलाउँछ के भनिसकिनँ।
हेलो। हेलो। यो चाहिँ माइकको भन्दा मेरो भोल्टेज बेसी भयो। नारा पनि आफूलाई सुहाउने र आफूले बोक्नु सक्ने जत्रो मात्रै लगाउनु। जनताको त के छ, जनता त थपडी मार्नु पायो भने दगुरिहाल्छ नि। त्यो एउटा हिन्दी कवयित्री छ, हँसाउने कविता लेख्छ, उसले आम आदमीको बारेमा लेखेको छ क्या। आम आदमी, आम त फल पनि हुन्छ नि। आम और आदमी में कोई फर्क नहीं रह जाता जब दोनों लटक जाते हैं भनेको छ क्या। आँप पनि झुन्डेको छ भने ढुङ्गा हानेर हानेर पाकेको भए पनि नभए पनि झारी छोड्छ। अनि आम आदमी पनि ढुङ्गै खाने मात्रै हो, हो कि? अन्त भिड देखेरै हो नि सुभाष घिसिङले पनि त्यति बेला भनेको, अब यो पहाडको मान्छेले काका कुली जस्तो तिर्खाले छटपटिनु पर्दैन, छप्पर छप्परमा म स्विमिङ पुल बनाइदिन्छु। 86को भाषण। 88मा एकर्ड भयो, 90मा त छप्परमा त कलमा पनि छैन पानी, हो कि? अनि त्यति बेला मेरो साथी मोती प्रसाद शर्मा बिचरा बितेर गए। मोती प्रसादले कवितामा के लेखे भने, जुन चाहिँ आज पनि आउँदै गर्दा देखेँ मैले, आखिर नेउरा कता रहेछ, धौला कता रहेछ, गुहे खोल्साभित्र टाटा सिन्टेक्ससितै रहेछ। आज पनि सिन्टेक्ससितै त्यही खोल्सा पानी ओसारेर खाँदैछ। नेताले त ठुलो भनिदिइहाल्यो। अनि हाम्रो पालीमा त झन् आम्बो, बङ्गालले दिएन भने, केन्द्रले दिएन भने हामी युनाइटेड नेसनबाट खोसेर ल्याउँछौँ भने, युनाइटेड नेसन भन्ने नेसनै छैन है भनेर। युनाइटेड नेसन भनेको त नेसन्सहरूको एउटा सङ्गठन हो, हो कि? तर अब नेता जोसमा आएपछि युनाइटेड नेसन पनि कागझोडाकै मुनिपट्टि छ भनेर सम्झिन्छ। त्यो चपाउनु नसक्ने नटोक्नु, don't bite more than what you can chew। यो चाहिँ नेताहरूको एउटा अर्को चिज हो। पछि त्यसैले गर्दाखेरि साह्रो पर्छ। बिचरा हाम्रो विमल भाइलाई अहिले पनि यसो गर्नु हुँदैन, ज्वरो आइहाल्छ, भन्नु हुँदैन, किनभने यो एकजनाको माग होइन, 100 वर्ष नाघेको माग हो। मैले सकिनँ भने अर्को आउँछ, अर्कोले अगाडि बढाएर लिएर जान्छ। मभन्दा बेसी योग्यता भएको, मभन्दा बेसी बुद्धि भएको, मभन्दा बेसी तर्क भएको मान्छे आउँछ। तर नेता छान्दाखेरि यो एउटा अर्को गाइडलाइन पनि म भनिराखौँ, उता जनसभामा पनि म भनिबस्छु, जसलाई पठाउनुहुन्छ नि, जसलाई चुन्नुहुन्छ नि, त्यसको पेटमा आगो हुनुपर्छ, छातीमा रिस हुनुपर्छ, दिमागमा तर्क हुनुपर्छ। यो तिनटा छैन भने, अनि पेटमा चाहिँ तर्क छ, छातीमा चाहिँ आगो छ र दिमागमा चाहिँ रिस छ भने त बोल्दै सक्दैन। उहाँ गएर चाहिँ रिस उठिहाल्छ। त्यसले गर्दा जहिले पनि हामी हारेको छौँ कहीँ पनि भने, कति बेला र कहाँ हारेको छौँ भन्दा, हरेकपल्ट हामी हारेको छौँ सही ठाउँमा सही कुरा गर्ने सही मान्छे पठाउनु नसकेर। यो सिलगढीको बैठक हुनुको एक दिन अगाडि कलकत्तामा एउटा रिपोर्टर छ विश्वजित दासगुप्त भन्ने। त्यो विश्वजित दासगुप्तले मलाई फोन गरिबस्छ, जब पनि दार्जिलिङको कुनै प्यानल डिस्कसन हुन्छ यो पहाडको समस्यालाई लिएर, त्यसले मलाई फोन गर्छ, "छेत्री दा, এটা কি হবে বলুন তো" भनेर भन्छ। अनि त्यसलाई मैले बताइदिन्छु। साला हरामखोर, अस्ति एउटा प्यानलमा त के भन्यो भने, उत्तर बङ्गालमा र दार्जिलिङमा विशेष गरेर 20% भन्दा बेसी चाहिँ नेपालको नेपालीहरू पसेको छ यो 10 वर्षभित्रमा भनेर भन्यो। त्यही विश्वजित दासगुप्त हो। अन्त उसले चाहिँ के भन्यो भने, म उत्तर बङ्गालको भएको कारणले मलाई थाहा छ पनि भन्यो। त्यो उत्तर बङ्गालको त होइन कि, त्यसको उत्तर बङ्गालको एजेन्ट त मलाई पो सम्झेको रहेछ, किनभने जे पनि कुरा भन्नुपर्छ मलाई सोध्थ्यो नि त। त्यहाँदेखि अमित शाह आउनु एक दिन अगाडि पनि विश्वजित दासगुप्तले मलाई फोन गर्यो, फोन काट्दिएँ। डिस्कसनमा आयो कि आएन मलाई थाहा छैन। तर एउटा कुरा याद गर्नुपर्ने चाहिँ के हो भने, मेरै समयमा हुन्छ, मेरै नेतृत्वमा हुन्छ, मेरै समयमा पाइहाल्नुपर्छ भन्ने यो क्षणिक मानसिकतादेखि नेताहरू बाहिर निक्लिन सक्नुपर्छ। जसले मेरै समयमा हुनुपर्छ भनेर भन्छ, त्यसले फलको बोट रोप्दैन। त्यसले खानु मन पर्यो भने आइफल बजारबाट किनेर ल्याउँछ सिजनमा। त्यसलाई थाहा छ रोप्यो भने 20 वर्षपछि फल्छ, अरू कसैले खान्छ? खान्छ नि अरू कसैले? 1839मा हाम्रो पुर्खाहरूले क्याम्बेलको अन्डरमा पताबुङमा फर्स्ट के अरे यो चिया बगान नलगाएको भएर चिया बगान फैलिएर नगएको भए आज हाम्रो कतिजना त्यो माथि डिपेन्डेन्ट छ। हामी चाहिँ डिपेन्डेन्ट मात्रै छौँ, देश चाहिँ त्यहीँको पैसा लिएर इन्डिपेन्डेन्ट भइसक्यो। 19देखि 25 हजार करोड रेभिन्यू जाँदो रहेछ वर्षमा दार्जिलिङबाट। अनि हाम्रो यता 360 करोड आउँदा आमामामा वाल च्याल गाँठे राल काटेर जहाँसुकै मुख हालेर झन्डा परिवर्तन गरेर किसिम त गरिसक्यो। यो चरित्रले हामी वीर गोर्खा हौँ हामी। बहादुरी देखाउने ठाउँ त्यहाँ हो। एउटा बाटो ठिकसँग बनाउन सक्दैन, एउटा सडक ठिकसँग बनाउन सक्दैन, एउटा पानी ल्याउनु सक्दैन ठिकसँगले। कतिखेप हर घर जलको योजनाको कुरा आयो। अनि म यो पनि भन्छु, अघि माटो पनि छोड्दैनौँ बाटो पनि छोड्दैनौँ भन्ने जुन चाहिँ गीत आयो, त्यो माटोसँग के अरे बाटोसँग अरू पनि थप्नुपर्छ एडवर्ड भाइ। अहिले त के लाग्दैछ भने यो ठुलो गोर्खाल्यान्डको नारा त के भयो भने नि, काम नगर्नुको लागि जोगिने उपाय पो रहेछ। भोट पायो, नेता भयो, अन्त कसैले गर्न सक्दैन गोर्खाल्यान्ड कति भयो भनेर सोध्न त फेरि स्कुलको भित्ता कहिले बनाइदिन्छौ, बाटो कहिले रिपेयर गरिदिन्छौ सोध्नेहरूको प्रश्न त बेसिक निडकै छ, होइन? पानीको लागि भोलि आन्दोलन होस् त, पानी नल्याइकन ल्याउँदैछु भन्दा पत्याउँछ मान्छेले? गोर्खाल्यान्ड त 100 वर्षभन्दा बेसी भइसक्दा पनि पत्याउँदैछ त। अन्त मैले आजकल गोर्खाल्यान्डलाई मन की बात भनेको छु। गोर्खाल्यान्ड चाहिँ मन की बात हो। अनि हिन्दीको एउटा कवि सम्पत सरलले भन्छ नि, चाहे कुछ भी कहो आप, बात दो ही तरह के होते हैं, एक काम की बात और एक मन की बात। पर दोनों में एक बेसिक डिफरेंस है, मन की बात पे काम नहीं होता और काम की बात में मन नहीं लगता। असल में मन की बात की ही इसलिए जाती है कि काम की बात करना ना पड़े। गोर्खाल्यान्ड हाम्रो मन की बात हो। अनि अझै पनि मन की बातमै होइन नि, प्राइमेरी पास गरेको छैन भने युनिभर्सिटीको लागि शहीद हुने मान्छे मूर्ख हो कि ज्ञानी हो? अनि त्यो युनिभर्सिटीमा को आएर पढ्छ? हामीले देख्यौँ दार्जिलिङ युनिभर्सिटीको अवस्था अहिले के छ, होइन? त्यो त बन्द गर्नुपर्ने अवस्थामा पुगिसक्यो। जबकि 1835मा क्याप्टन लोइड दार्जिलिङ आउँदा, हन्टरसँग आउँदाखेरि घुमबाट दार्जिलिङ देखेर मक्ख परेर वारन हेस्टिङ थियो त्यति बेला बङ्गालमा, वारन हेस्टिङलाई चिठी लेखेको यो हामीले माग्नुपर्छ छोग्याललाई, सिक्किमको छोग्याललाई भनेर। यहाँ कुरा फेरि सिक्किमकोमा आयो, त्यही कारण म भन्दैछु, शुभेन्दु अधिकारीले सभामा भन्यो बङ्गाल विभाजन हुँदैन, हाम्राहरू कसैले विरोध गरेन। ठिकै छ, घटक दलकाहरूले विरोध गरेनन्, तर बडक दलकाहरू त छन् नि। घटक भनेकै घट्ने हो, घटकसँग किन विश्वास गर्नु, बडकहरू छन् नि। भन्नु सक्नु पर्ने थियो त्यति बेला। यही कारण म भन्दैछु, नेता भएपछि पेटमा आगो, छातीमा रिस र दिमागमा तर्क किन आवश्यक छ भनेर। जब भनियो बङ्गाल विभाजन हुने छैन, एकदम उठेर ताली मारेर भन्नुपर्ने थियो, पक्का म पनि एकदम पुरै यो कुराको समर्थन गर्छु, बङ्गाल विभाजन हुँदैन। तर हजुर 1905मा त बङ्गाली बङ्गालीहरू धर्मको आधारमा विभाजन भएकोले त इस्ट र वेस्ट बेङ्गल दुईटा अलग अलग देश बन्यो। हाम्रो दार्जिलिङमा बङ्गाली एउटा पनि छैन, बङ्गालै होइन। बङ्गाली नभएको ठाउँ त बङ्गालै होइन। यो त अङ्ग्रेजले हेल्थ र एजुकेसनको लागि भनेर मागेको चिज हो। दस्तावेजहरू रेडी छ, पछारिदिनु उसको छेउमा। यो कसरी बङ्गाल विभाजन हो, जहाँ बङ्गाली छैन के बङ्गाल भन्ने तर्क ठिक ठाउँमा, अब यहाँ त तपाईँहरूको सामु राख्दैछु, यो तर्क त राख्नुपर्ने ठाउँ त त्यहाँ थियो जहाँनिर चाहिँ उनीहरूले विभाजन हुँदैन भनेर भन्दै थियो। सकेन हाम्रो साथीहरूले भन्नु हो कि। र त्यसले गर्दाखेरि उनीहरूले सम्झ्यो। अब यो अर्को एउटा खेल के चल्दैछ, मलाई डर लागेको कारण त्यो हो, को कोलाई चाहिँ को अप्ट गरेर आफ्नो दलभित्र राख्नु सकिन्छ, कस कसले चाहिँ समस्या गर्दैन, कुन कुन दलले।
तिनीहरूलाई आफूसँग राख। त्यो मेजोरिटी भयो भने तल माइनोरिटीमा बस्नेहरूको आवाज त हामी त्यसै दबाउन सक्छौँ भन्ने पनि हिसाब हुन सक्छ। र त्यसले गर्दा केही जान्दैन यिनीहरूले, केही बुझ्दैन भन्ने जस्तो जेएनजीहरू सडकमा निक्लेर देशलाई हल्लाइदियो। हाम्रो पनि छन् जेएनजीहरू। जेएनजी भनेको कुनै उमेर होइन, जेएनजी भनेको मानसिकता हो। अनि त्यो मानसिकता चाहिँ परिवर्तनको पक्षमा छ र यहाँ अन्याय हुँदैछ भनेर थाहा छ र यो अन्यायको विरुद्धमा उभिने साहस म राख्छु भन्ने आत्मविश्वास छ भने जो पनि जेएनजी हो। त्यो छैन भने त यङ केटा पनि जेएनजी भन्नु मिलेन नि। र अहिले चाहिँ चाहे दिल्लीमा होस्, चाहे कलकत्तामा होस्, चाहे दार्जिलिङमा होस्, केही परिवर्तन ल्याउनु छ भने आम मान्छे सडकमा निक्लेकै हुनुपर्छ, साधारण नागरिक निक्लेकै हुनुपर्छ। हामीसँग दिप्कीहरू छैनन्, हामीसँग अरुन्धती रायहरू छैनन्, हामीसित के अरे नसिरुद्दिन शाह र शबाना आजमीहरू पनि छैनन्। हामीसँग त्यस्तो ठुलो ठुलो नाम भएको र ठुलो ठुलो परिचय भएको व्यक्तिहरू छैनन्। हामीसँग छन् त त्यही अजय एडवर्ड छन्, त्यही वर्णन ब्रिटोहरू छन्, त्यही त्रिभुवनहरू छन्, त्यही वन्दना बहिनीहरू छन्। अनि हरेकको त्यो ठाउँमा पुग्ने अवसर आउँछ, कोही आफै बनिँदैन। एक युगमा एक दिन एकपल्ट आउँछ लेखेका छन् रिमालले। अनि त्यो एक दिन चाहिँ म चाहन्छु तपाईँहरू मार्फत आओस्। अनि तपाईँहरू मार्फत आउनुको लागि थुप्रो षड्यन्त्र चल्दैछ। यो अहिलेको षड्यन्त्र होइन। हामीले विरोध गरेको बङ्गाली जातिको होइन, बङ्गाली मानसिकताको। अब यो मानसिकता कहाँदेखि देख्नुहुन्छ तपाईँले भने श्यामा प्रसाद मुखर्जीको मूर्ति अनावरण भयो कलकत्तामा। त्यो श्यामा प्रसाद मुखर्जीले स्पष्ट रूपमा हाम्रो विरुद्धमा कसरी कुरा गर्यो भने जसरी अरू अरू राज्यको आफ्नो आफ्नो हिल स्टेसन छ, बङ्गालको चाहिँ दार्जिलिङ हिल स्टेसन हुनुपर्छ भन्ने श्यामा प्रसाद मुखर्जी हो। रामकृष्ण शर्माले एउटा आर्टिकल पनि लेखेको छ श्यामा प्रसाद मुखर्जीको बारेमा यो कुरालाई लिएर, हो कि। अब त्यो दिशामा जानुको लागि यिनीहरूले के गर्यो? मान्छे थिएन नि उत्तर बङ्गालमा। जब देश स्वाधीन भयो 47मा रिफ्युजीहरू आयो। तपाईँलाई थाहा छ विधानचन्द्र रेले पहिलो मुख्यमन्त्रीले 10 लाख रुपियाँ स्याङ्सन गरेर विधाननगर सिलगढीमा बसाएको हो। यो विधाननगर अहिले पनि 3 पुस्ता पुरानो सिलगढीको 3 पुस्ता पुरानो नेपाली कुनै मान्छे 3 पुस्ता पुरानो कागजपत्र खोज्नुहोस् कुनै पनि जातको 3 पुस्ता पुरानोमा नेपालीको नाम पाउनुहुन्छ या आदिवासीको नाम पाउनुहुन्छ। मैले त 1872को सेन्सस हेरेको, मैले त्यो त डिबेटमा पनि भने 1872को सेन्ससमा 24वटा फ्यामिली छ खालि सिलगढीमा। अनि त्यति बेला सिलगढीलाई सिलगढी भनिँदैन थियो, सिलगढीलाई दार्जिलिङ तराई भनिन्थ्यो। अनि वामफ्रन्टको बादमा यो टिएमसी सरकार आएपछि त्यसको नाम बदली भएर के भयो, सिलगढी त सिलगढी भयो भयो, दार्जिलिङको पो नाम बदली गरेर पार्वत्य उत्तर बङ्ग भन्नु थाल्यो। कस्तो प्रकारले यिनीहरूको अतिक्रमण हुँदैछ त्यहाँबाट हेर्नुहोस्। 24वटा फ्यामिलीमा 12वटा आदिवासी फ्यामिली छ, 12वटा गोर्खा फ्यामिली छ, 2टा मुस्लिम फ्यामिली छ, एउटा बङ्गाली परिवार छैन। अब यो अजय भाइ सिरियसली लिनुपर्छ यो कुरालाई, किनभने डेलिमिटेसनको कुरा आउँदैछ। अब डेलिमिटेसनमा तपाईँहरू कहाँ जानुहुन्छ? स्टालिनले तमिलनाडुमा विरोध गर्यो, अहिले सरकार छ थलपतिको, थलपतिले विरोध गर्दैछ। अस्ति कङ्ग्रेसबाट शशि थरूरले एउटा डिबेटमा भन्यो यो प्रोपोर्सनेट रिप्रेजेन्टेसन भन्ने कन्सेप्ट जुन चाहिँ अमेरिकामा छ त्यो कन्सेप्ट यहाँ किन लागू हुँदैन? यहाँ सिक्किमबाट जाने एमपी र उत्तर प्रदेशबाट जाने एमपी बराबरी हुनुपर्छ र मात्रै बराबरी न्याय पाउँछ। होइन भने कहाँ 421 कि 22 जना एमएलए पठाउने र 80-82 जना एमपी पठाउने उत्तर प्रदेश छ। एउटै उत्तर प्रदेश खुसी बनायो भने देशमा सरकार बनिन्छ। नर्थ इस्ट डल्लै जोड्दाखेरि 25वटा छ एमपी, त्यो 25वटामा 15वटा चाहिँ आसाममा छ, 10वटा मात्रै छ यो नर्थ इस्टको अरू राज्यहरू जोड्दाखेरि। अन्त हाम्रो भनाइ के चाहिँ हुन्छ, के हुन्छ हाम्रो रिप्रेजेन्टेसन त्यहाँनिर जहाँ हाम्रो बोल्ने मान्छे नै छैन। अझ दार्जिलिङले त झन् आफ्नो मुखमा आफै मुला खाँदेर बसेको छ, कहिले यहाँको मान्छेलाई नै पठाएन, जहिले तहिले मगाएर मान्छे पठायो। अनि हामी फेरि एउटा न एउटा मालिक नभई बाँच्नु नसक्ने, हुकुमलाई जवाब छैन, कालको ओखती छैन भन्ने उखान बनाउने मान्छे, खालि हुकुम मान्ने मात्रै भयौँ हामी, हुकुमै मान्ने मात्रै भयौँ। अनि दामी दामी घरमा बसेर दामी दामी गाडीमा चढेर एकदम विदेशतिर यात्रामा गएर आँगनमा के छ अवस्था, मेजोरिटीको अवस्था के छ? एउटा मान्छेको सम्पन्नताले जाति चिनिँदैन। घरमा खानु नहोस् तर कुनै पनि घरमा, समाजको कुनै पनि घरमा गएर पसेर खानु सकियोस्। हामीले त त्यस्तो समाजको बनाऊ भनेको त। घरमा मैला होस् तर बाहिर सडक सफा र राम्रो होस्। यो सामूहिकता भन्ने कुरा जुन छ, अब यहाँ पनि फेरि अचम्म छ त, हाम्रो त कोही कोहीले त फेरि आफैलाई जाति सम्झिन्छ क्या, एक्लैलाई। एउटाले भन्दै थियो, अब यो वार्ता हिजो अस्ति भयो नि सिलगढीमा, भावी पिँढीको भविष्य सुरक्षित भनेर भन्यो। मैले सम्झेँ कि अजय भाइ, यो चाहिँ सिङ्गुलर नम्बर फर्स्ट पर्सनमा बोल्ने कुरा प्लुरलमा भन्दैछ। उसले भन्नु चाहेको चाहिँ मेरो भावी पिँढीको चाहिँ फिक्स भयो भनेको नि। अन्त हाम्रो र जाति भनेपछि फेरि हाम्रो मान्छेले पत्याइहाल्छ। यति फरक पनि थाप्न हुँदैन। अब लोकप्रियता होइन, लोकप्रियता होइन। जब पनि तपाईँहरू कुनै पनि सानो सानो स्तरमा पनि जब कुनै नेता छान्नुहुन्छ, उसलाई भयङ्कर चिन्छ, भयङ्कर मन पराउँछ भनेर होइन, उसले सक्छ कि सक्दैन, योग्यतालाई प्रायोरिटी दिनुहोस्। लोकप्रियता सेकेन्डरी हो योग्यता भन्दा। जस्तै लोकप्रिय होस्, गोल हालेन भने, फेरि गोल हालेन भन्दा मलाई त्यस्तै इक्जाम्पल याद आउँछ क्या। कालिम्पोङमा डाक्टर ग्राम्स होम्सपट्टिबाट रविलाल भन्नेले गोली खेल्थ्यो, डरलाग्दो ब्याग थियो, खुट्टामा पुतलीको छाप थियो। वर्णन भाइलाई याद छ? जोडले कराएर बोल्दा पनि हुन्छ, यो भाषण होइन, गफ गरेको मैले तपाईँहरूसँग। हाम्रो मेन्टालिटी कस्तो छ क्या, आम्बो रविलाल त कस्तो डरलाग्दो फुटबलर नि हो, एकपल्ट त मेला ग्राउन्डमा हिर्काएको गोली मोटर स्ट्यान्ड पुगेको थियो भनेर भन्यो। कुनै कहाँ चाहिँ किप्पर मारेकोले गर्दा पुतलीको छाप खुट्टामा छ, देब्रे खुट्टा चलाउनु पाउँदैन भन्थ्यो, होइन रहेछ, ट्याटु लगाएको रहेछ नि, के को हुन्थ्यो है। अन्त मलाई पनि सुनायो, त भयङ्कर हो, मेला ग्राउन्डबाट मोटर स्ट्यान्डमा गोली पुर्यायो भने कि। अन्त मैले सिम्पल कमन सेन्सको क्वेसन सोधेँ, अन्त गोल त भएन त भनेको। अन्त के को आधारमा चाहिँ राम्रो फुटबलर भन्नुपर्ने? त्यो कन्टेस्ट त ठुलो सुट हिर्काउने त होइन नि त, गोल हाल्ने हो नि त। गोल नहाल्नुन्जेलसम्म जित्दैन होइन। आन्सर जम्मै भुल लेख्यो, ह्यान्डराइटिङ दामी छ भने त पास हुन्छ? भएन नि। यो दिशामा हाम्रोहरूले यादै गर्दैन हो। 1948 सालको 18 कि 22 तारिक जुन मिनिमम वेज एक्ट पास भयो, वन्दना बहिनीलाई थाहा हुनुपर्छ। यही जुन महिना लेटेस्ट संशोधन पनि आयो पश्चिम बङ्गालको। नयाँ सरकार आयो, कर्मचारीहरूको 20% डिए बढाइदियो। याद गर्नुहोस् है, हरेक मुद्दा मैले तपाईँहरूले उठाउनु पर्ने मुद्दाहरू भन्दैछु। मेरो त के भन्छ त्यो विसल ब्लोवरको रोल हो अहिले, इस्युजहरू फ्ल्याग गर्ने रोल मात्रै हो, त्यहाँभन्दा उता म आफैलाई कुनै जिम्मेवारी दिएको छुइनँ। 20% डिए बढ्यो कर्मचारीहरूको, कर्मचारीहरू खुसी। आशाकर्मी आँगनबाडी कर्मीहरूको 5-5 हजार रुपियाँ तलब बढ्यो, किनभने आशाकर्मी यहाँ मात्रै छैन, राज्यभरि छ। तर चिया बगान खालि दार्जिलिङ र डुवर्समा मात्रै छ। यहाँ चाहिँ मिनिमम वेजसम्म लागू गरेन, 250 को 250 छ। जबकि यहीँकै चिया चाहिँ 2023 को सेन एन्ड कम्पनी कलकत्ताको के अरे उयो हुँदाखेरि, टेन्डर हुँदाखेरि बदमतामको 1 किलो चिया 2,49,000 रुपियाँमा बिक्री भयो। जेफ क्वेस्टर भन्नेको किताब छ दार्जिलिङ टी भन्ने, लेटेस्ट 2023 मै छापिएको। म त्यहाँ पढेर छक्कै परेँ।
त्यो पनि के भएको थियो अरे भने सेरेन कम्पनीको त्यहाँ जब त्यो टेन्डर बिड हुँदैछ, हुँदै गर्दाखेरि बाहिरको फरेन त्यो बायरहरू लाइन लागेर बसिरहेको छ। इङ्ल्यान्डकोले चाहिँ त्यो जर्मनीकोले 2,49,000 दिएछ, इङ्ल्यान्डकोले डेस्परेटली उसको हेड अफिसमा फोन गर्यो अरे हामी अझै माथि जाउँ कि नजाउँ भनेर सोध्नुको लागि फोनै लागेन रहेछ बिचराको। त्यो फोन नलाग्दाखेरि 2.49मा फिक्स भयो, होइन भने अझै माथि जान्थ्यो। त्यो चियापत्ती चाहिँ त्यहाँ काम गर्नेको चाहिँ 250, आसाम र कर्नाटकातिर 300 रुपियाँ किलो एभरेज दाममा चियापत्ती बिक्री हुन्छ। त्यहाँनिर चाहिँ 370, 340 पाउँदैछ। भनेपछि यो कस्तो रहेछ, यो कसको इन्ट्रेस्टमा काम हुँदैछ? यो किन यो टी बोर्ड भन्ने के हो? यो तौजी भन्ने जुन चाहिँ चिया बगानको ल्यान्ड होल्डिङमा तौजी भन्ने कुरा यो कहाँबाट आएको छ? सिधा सिधी कसरी 30% कसले दिँदैछ? ममता ब्यानर्जीले दिनेवाला थियो, अहिले घटाएर 15% बनायो इन्डस्ट्रीलाई भन्दा पनि खुसी हुन्छ हाम्रो मान्छे त, ड्यामेज घटेकोमा क्या। त्यही 300 वर्ष बस्ने मान्छेको नाममा जमिन छैन। अनि माटो कहाँ खोजेको? सल्ट लेकमा माटो कहाँ छ? माटोको आन्दोलन जेनजी र यो अरू जो जति पनि आज अलग बसेर यो आन्दोलन गरिरहेको छ, चिया बगान घेराउ हुनुपर्ने हो। तर हाम्रो त के अचम्म छ कि कुनै पनि आन्दोलन, चाहे घिसिङको आन्दोलनमा होस् चाहे विमलको आन्दोलनमा होस्, सबतिर बन्द हुँदा पनि चिया बगान खुल्ला रह्यो। सरकारलाई नोक्सानै भएन, चिया बगान खुल्ला रहँदा सरकारलाई प्रेसर दिन्छ। हाम्रो रिसोर्स भनेको यही हो चियापत्ती। यो पनि यसबाट यत्रो कमाइ हुन्छ भन्ने थाहा हुने थिएन नि। यो त दार्जिलिङ इकोनोमिक टाइम्सको त्यो पेजमा यिनीहरूले हालेकोमा देखेर सिक्किमभन्दा बेसी रेभेन्यू त हामीले दिँदो रहेछौँ। म एमएलए थिएँ 2015मा, बजेट मैले पनि एटेन्ड गरेँ। त्यति बेला 49,000 करोड थियो बजेट पश्चिम बङ्गालको। 49,000 करोडमा दार्जिलिङको खोज्छु पाउँदिनँ। बिजिएससी हेरे छैन, जिटिए हेरे छैन, भरे त हिल एफेयर्सको टपिकमा आउँदो रहेछ 2551 नम्बर 2551 हिल एफेयर्स। अनि त्यहाँ हेर्छु 176 करोड छ। अब सम्झिनुहोस् त, 49,000 करोडलाई त्यति बेला त 18वटा जिल्ला मात्रै थियो। 18वटा जिल्लामा बराबरी बाँड्यो भने पनि कम्ती भनेको पनि 3,000 करोडको छेउछाउ पाउनु पर्ने, यहाँ त 176 करोड मात्रै छ। अनि मैले जिटिएको फाइनेन्स सेक्रेटरीलाई फोन गरेँ। फोन गरेर मैले भने, भाइ कति बुझाएको छ बजेटमा भन्दाखेरि, सर एकछिन पर्खिनुहोस् न भन्यो। म एमएलए हस्टेलमा थिएँ, भोलिपल्ट म बोल्नुपर्छ एसेम्ब्लीमा। 10 मिनटपछि उसले उत्तर दियो, हामीले त्यति नै मागेको सर भन्यो, 176 करोडै मागेको रहेछ। अनि म रिसाएँ भने 176 करोडमा त पहाडमा एउटा लामो बाटो पनि बनिँदैन, तल्लोपट्टि सपोर्टिङ वाल लाउनु पर्यो, माथिल्लोपट्टि प्रोटेक्सन वाल लाउनु पर्यो, 1 किलोमिटर बाटोमा कति पैसा लाग्छ, के मागेको यस्तो? यहाँ त भनौँ भने हिल्ली एरिया भनेर 20% त क्यारिङ कस्ट एक्स्ट्रा दिनुपर्छ, 4,000 करोड आरामसँग माग्नु सक्ने हो भन्दाखेरि के भन्छ फाइनेन्स सेक्रेटरीले भनेको त नि, सर अर्को पालि बजेट बनाउँदा तपाईँ पनि बस्नुहोस् न ल अरे। म केही त बुझ्दिनँ इकोनोमिक्सको, मैले त त्यो हाइलाइट गरिदिएको 49,000 छ भने प्रोपोर्सनेट डिस्ट्रिब्युसन डिमान्ड गर। यो पालि 4,18,000, ए 4,21,000, ए 38,000 करोड छ। 4,38,000 भनेको झन्डै झन्डै मेरो समयदेखि 10 गुणा बेसी बढेको छ बजेट। यहाँ 360 करोड पठाउँदा वाल छ्याल मानिरहेको छ यहाँको मान्छेले। अन्त काम गर्नेहरू हो यिनीहरू। र त्यसले गर्दाखेरि एउटा इकोनोमिक्सको टिम पनि अलगै राख्नुपर्छ आइजिजिएफले, जसले यो विषयमाथि स्टडी गरोस्। अर्को जमिनको बारेमा अर्को मुद्दा छ, यो खालि गोर्खाल्यान्ड मात्रै भनेर होइन, त्यहाँ जेएनजीहरूले काम गर्नुपर्छ। यो डेभलपमेन्ट एरिया डिआई फन्ड भन्ने 1955मा ल्यान्ड रिफर्म्स एक्ट आएपछि जम्मै गइसक्नुपर्ने। वर्णन भाइलाई अझ राम्रोसँग थाहा छ, उहाँ त ल्यान्डमा काम पनि गर्नुभएको। मैले एसेम्ब्लीमा कुरा पनि उठाएको थिएँ, यो कलोनियल रुल अझै कसरी छ यहाँनिर भनेर। उत्तर दिएन, किनभने ल्यान्ड रिफर्म मन्त्री आफै मुख्यमन्त्री नै थियो ममता ब्यानर्जी, उनलाई सोध्ने आँट कसले गर्ने? बेसी मान्छेले सोध्नै नसक्ने खालको नेता भयो भने के हुन्छ, त्यो पनि देखिहाल्नु भयो नि अहिले। त्यही कारण जो पनि त्यहाँ बसेको छ उसले म यहाँ नहुँदाखेरि मलाई अरू मान्छेले कसरी व्यवहार गर्छ या गरोस् भन्ने मनमा राखेर त्यही अनुसारको व्यवहार गर्नुपर्छ। कालिम्पोङमा डेभलपमेन्ट एरिया डिआई फन्ड छ, जमिन बिक्री हुँदैन। मेरो घरमुनि एउटा जमिन एउटा बाबु मोसाईले किन्यो, कलकत्तामा गएर रेजिस्ट्रेसन गराएछ, भयो रेजिस्ट्रेसन। अनि जिटिएमा जम्मै पावर चाहिँ दिएको छ, काम चाहिँ यहाँ केही पनि हुँदैन, तर त्यही काम चाहिँ फेरि कलकत्तामा गएर हुन्छ। यो त परियार साहबलाई ज्योति बसुले डिजिएससीको एक्ट बनाउँदा भनेको थियो अरे क्या, सबै देखाउनु तर केही पनि नदिनु भनेको थियो अरे, देखाবেন অনেক কিছু দেবেন না কিছু भनेको थियो अरे। अनि यो त त्यसै त्यही देखाবেন অনেক কিছু দেবেন না কিছু भइरहेको छ अहिलेसम्म। भनेपछि यो मानसिकताको कुरा हो, यो मानसिकताको कुरा हो। हामी त्यही कारण सँगै बस्नु सक्दैनौँ भन्ने कुरा गरेको हो। यो मानसिकता कहिले पनि जाँदैन, कुनै व्यवस्थामा पनि यसको दबाई छैन। जबसम्म हामी लेजिस्लेटिभली, एक्जिक्युटिभली, फाइनेन्सियल्ली जम्मै इन्डिपेन्डेन्ट डिसिसन लिनु सक्ने एउटा व्यवस्थामा हुँदैनौँ, तबसम्म कुनै व्यवस्थाले पनि काम गर्नु सक्दैन यहाँ। र त्यसलाई ध्यानमा राख्नुहोस्। अब मेरो त के अब कुरै गरौँ भने अब अहिलेको भाइहरूले बेसी जान्दो छ। हामीलाई लाग्छ हामी पहिला पढेको, त्यो जमानामा पिएचडी गरेको, म जति जान्ने त कोही पनि छैन जस्तो लाग्छ नि। त्यसो हुँदैन रहेछ। अब सम्झिनुहोस्, म एमएलए हुँदा मेरो छेउमा समीक भट्टाचार्य बस्थ्यो, जो चाहिँ अहिले बीजेपीको प्रेसिडेन्ट छ वेस्ट बेङ्गलको। म जब लबीमा बाहिर त्यो ब्रेकमा सिगरेट खानु निक्लिन्थेँ, समीक पछि पछि निक्लिन्थ्यो र हो त আছে একটা भनेर मलाई माग्थ्यो सिगरेट। अब अहिले मैले गएर समीकलाई, तैँले त मसँग सिगरेट मागेर खान्थिस्, मेरो काम गर भनेर भन्नु सुहाउँछ? त्यो समीक अब त्यो समीक रहेन नि, अहिले त प्रेसिडेन्ट भइसक्यो नि। मैले उसको त्यो स्तरलाई ध्यानमा राखेर बात मार्नु पर्यो नि, होइन? होइन भने चाहिँ के हुन्छ भने 1977 सालमा जब कङ्ग्रेस हार्यो इमर्जेन्सीको कारणले र भारतीय जनता पार्टी आयो फर्स्ट टाइम, जनसङ्घ आयो होला, मोरारजी देसाई थियो प्राइम मिनिस्टर। मोरारजी देसाईले पहिलो काम के गर्यो भने एटोमिक एनर्जी रिसर्च सेन्टरको जो चिफ थियो डाक्टर राजा रमन्ना, त्यसलाई हटाएर चाहिँ एचएन सेठना भन्ने उनीहरूको बीजेपीको आइडियोलोजी भएको मान्छेलाई ल्यायो एटोमिक रिसर्च सेन्टरमा। पछि 2 वर्ष बादमा हार्यो उनीहरू, फेरि 2 वर्ष बादमा त फेरि कङ्ग्रेस पार्टी आयो पावरमा, फेरि राजा रमन्ना नै फर्क्यो एटोमिक एनर्जी कमिसनको चेयरम्यान भएर। त्यति बेला राजा रमन्नाको एउटा इन्टरभ्यू अहिले पनि मलाई याद छ सुनेको, मोरारजीले सम्झिन्थ्यो उसलाई बेसी थाहा छ, किनभने म जन्मेको साल चाहिँ उसले बीएससी पास गरेको रहेछ, त्यसले गर्दा उसले बेसी जान्दछ सम्झिन्थ्यो। त हामी पुरानो मान्छे, हामीभन्दा धेरै जान्नेहरू नयाँ भाइ बहिनीहरू छन्, तपाईँहरू सबैलाई म शुभकामना दिन्छु। म अरू धेरै मैले यहाँ थुप्रै के के भन्छु भनेर लिएर आएको थिएँ, तर म सुर्ता नगर्नुहोस्, तपाईँहरूको टाइम अब बेसी लिँदिनँ, किनभने म पनि टाइममै फर्किनुपर्छ। सङ्गठनमा को कतिको समर्पित छ त्यो चाहिँ कार्यक्रममा बोलाउँदाखेरि गाडी भाडा नदिकन कतिको आउँछ त्यसमा पनि याद गर्नुहोस्। म त 5 वर्ष चलाउने जनआन्दोलन पार्टी विघटन भएको छैन, अझै छ। म चाहिँ के अरे डिमोनिटाइजेसन भएको नोट जस्तो नेता जातको छन त छु, तर चल्दिनँ, हो कि यहाँ छु। 5 वर्ष चलाउँदाखेरि सिरीखुरी भएको हो। अनि मलाई लाग्यो खुन दिन्छौँ प्राण दिन्छौँ त ठिकै छ त्यहाँसम्म, तर इन्भर्टेड कमामा कसैले नसुन्ने गरी ब्राकेटभित्र पैसा हामी लिन्छौँ लिन्छौँ चाहिँ भन्दैछ कि कतै, त्यो पनि याद गर्नुपर्छ। अब यो ठुलो ठुलो नारा लगाउनेहरूलाई हो नि, सिम्पल जोकहरू सुनिन्छ, पहिला कहिले पढेको, तर त्यो जोक पनि यति साह्रो अर्थपूर्ण हुन्छ भविष्यमा गएर कहिले सोचेको थिइनँ मैले। एउटा प्रेमीले प्रेमिकालाई भेट्छ, प्रेमिका प्रेमीले भन्छ, माने उनीहरू बात मार्दा, तिम्रो निम्ति त म जे पनि गर्नु तयार छु, मर्नु पनि तयार छु, जहाँ जानु पनि तयार छु इत्यादि सबै कुरा भइसकेपछि उसो भए भोलि 2 बजी भेटौँ ल भन्छ प्रेमिकाले। हुन्छ, पानी परेन भने भन्छ प्रेमीले। मर्नुको लागि पनि तयार भएको त पानी परेन भने मात्रै पनि जाने रहेछ। अन्त यो भाषा आन्दोलनको समयमा होइन, यस्तो बेला बेलामा हाम्रो अति भावुक अभिव्यक्तिहरू हुन्छ जुन चाहिँ हामी सक्दैनौँ खासमा भनिपठाउँछौँ, नेताहरूले अझै बेसी गर्छन्। यसलाई कन्ट्रोल गर्नु सिक्यो भने कति भन्दाखेरि चाहिँ माने ओभरलोड साह्रै आउट अफ the उयो हुँदैन, ओभरब्लो हुँदैन। त्यो पनि नेताले बुझ्नु पर्दो रहेछ। 91 सालमा नरबहादुर भण्डारीले सिक्किममा भारतीय नेपाली राष्ट्रिय परिषद बनाएर एउटा देशभरिको सम्मेलन गर्नुभएको थियो। हामीलाई पनि बोलाएको थियो। त्यति बेला अब हामी पढ्दै गरेको केटाकेटी फ्रीमा बस भेट्टाएपछि जहाँ पठाए पनि भयो नि, खुसी खुसी चलिहाल्यो। नारा लगाउनु थाल्यो गाडीमा भाषाको बारेमा, खुन दिन्छौँ प्राण दिन्छौँ भाषा हाम्रो लिन्छौँ लिन्छौँ, एकदम नारा। कालिम्पोङको 7 माइल गोलाइमा पुग्दा एउटा सानो मान्छे उभियो, माने सानो भन्नाले साइजमा अलिकति होचो, ए एकछिन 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 भनेर उभिँदा त सबजना डरायो, न टायर पङ्चर भयो कि के भयो भनेर नि। गाडी रोक्यो। गाडी रोकेपछि उसले के भन्यो भने, आहा यहाँ त खुन र प्राणको कुरा रहेछ, पसिनाले काम चल्छ भने चाहिँ जान्छु कि होइन भने मलाई यहीँ उतारिदिनुहोस् न भनेर। त्यो भन्ने मान्छे चाहिँ गोकुल सिन्हा हो, प्रोफेसर गोकुल सिन्हा। हामी भावनामा साह्रै बेसी उड्छौँ। भावना कवितामा लगाउँ ठिकै छ, भावना सङ्गीतमा लगाउँ, कलाहरूतिर भावना लगाउँ, त्यहाँ भावना चाहिने चिज हो। राजनीति भावनाको चिज होइन। म त भन्छु राजनीति संस्कृतिको चिज पनि होइन। त्यस्तै कार्ल मार्क्सले भनेको होइन उसको किताबमा दास क्यापिटलमा, nobody becomes a Marxist for cultural reason भनेर भनेको छ। किनभने राजनीतिको मूल काम के हो त भन्दा मूल काम चाहिँ equitable distribution of resources. Resource कम्ती छ, धनीले लान्छ, गरिबले पाउँदैन, बराबरी र चाहिनेकोमा कसरी पुर्याउनु भन्ने यो तन्त्र चाहिँ राजनीति हो। अहिले त राजनीति त के भयो भने सबैकोमा आउने पाइपको पानीको पाइप चाहिँ कसरी मेरै ट्याङ्कीमा हालौँ भन्ने पो राजनीति भइरहेको छ। त्यही कारण हामी सिन्टेक्सको कुराहरू पनि सुन्छौँ, होइन, त्यता नजाउँ। त सबलाई स्वागत गरौँ। तपाईँहरू जतिजना बाहिर बस्नु भएको छ, अनि यो आइजिजिएफ मलाई थाहा छैन, जसरी मैले जापलाई धेरै अगाडि लान सकिनँ, भविष्यमा त्यसले अगाडि निक्लिन्छ निक्लिँदैन पनि भन्न सक्दिनँ, तर आफ्नो बुतामा सरकारमा नबसी, कुनै सत्तामा नबसी, सत्तामा बस्नेहरूले भन्दा धेरै काम गर्ने अजय एडवर्डको पार्टी चाहिँ फैलेर जानुपर्छ, यो बस्नुपर्छ। भारत रत्न पाउनुपर्ने हो यतिको मान्छेले, होइन? कस्तो कस्तोहरूले पाउँछ हुन्छ, तर नपाएको राम्रै। कस्तो कस्तोहरूले पाउँछ म आफैले त भनिहालेँ, है, पाएर बिग्रियो भने त भएन नि। अनि नोबल प्राइज जस्तो प्राइज दिँदाखेरि पनि फ्रान्सको ज्याँ पल सार्त्रेले भन्यो, म थाप्दिनँ, त्यहाँ जो बसेको छ नि कमिटीमा, नोबल कमिटीमा, तिनीहरूले मेरो किताब बिङ एन्ड नथिङनेस बुझ्दै त बुझ्दैन, त्यो नबुझ्नेले दिएको प्राइज के थाप्नु भनिदियो। हाम्रोमा पनि नबुझ्नेहरू धेरै छन्। यही साहित्य सम्मेलनमा इन्द्रबहादुर राई सरको भाषण अगमसिंह गिरीमाथि सबजना मुग्ध भएर सुन्यो। तपाईँहरूलाई थाहा छ, आइबी सर जतिको विद्वान त म कसैलाई मान्दै मान्दिनँ दार्जिलिङमा, भगवान भन्नु पनि सुहाउने मान्छे भन्छु म, त्यति नम्र र त्यति विद्वान मान्छे इन्द्रबहादुर राई छैनन् आज। निक्लिँदा अरूहरू बात मार्दै थियो श्रोताहरू क्या, कस्तो दामी बोल्छ हौ बुढो, आमामामामामा मान्नुपर्छ बुढोलाई भन्दै थियो। अर्कोले के भन्यो भने, त्यही त अझै बुझेको भए क्या मजा आउँथ्यो है भन्यो। माने नबुझी थप्पडी मार्नेहरूको यति थुप्रो सङ्ख्या छ, त्यसले कुनै पनि दिन तपाईँलाई गएर कुनै पनि डिलबाट धकेलेर तल झारिदिनु सक्छ। अनि झार्दाखेरि उसले सम्झिरहेको हुन्छ, मैले चाहिँ सेवै गर्दैछु, राम्रै काम गर्दैछु भनेर सम्झिरहेको हुन्छ। र त्यसले गर्दा यो राम्रो पार्टी छ।
बढेर जाओस् यसको समर्थकहरू र प्रत्येक समर्थकले नै म के पाउँछु भन्ने हिसाबले नसोच्नुहोस्। अहिलेसम्म सोच्नु भएको छैन र नै जाँदैछ। अनि यदि तपाईँहरूले त्यसरी सोच्नुभयो, होइन म केही दिन्छु भनेर सोच्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू एक एकजना रविन्द्रनाथ हुनुहुन्छ नि त्यति बेला, যদি কেউ ডাক শুনে তোর না আসে তবে একলা চলো রে, एक एकजना निक्लेर जोडिन्छ आइजिजेएफसँग र अजय एडवर्डसँग। र यही शुभकामना म आज तपाईँहरूको प्रथम स्थापना दिवसमा तपाईँहरूलाई दिन चाहन्छु। राम्रो होस्। दोस्रो स्थापना दिवस जब तपाईँहरू मनाउनुहुन्छ अर्को वर्ष, त्यति बेला यो ठाउँ सानो होस्, त्यसले गर्दा तपाईँहरूलाई स्थापना दिवस मनाउनु लेबोङ ग्राउन्डतिर जानु परोस्, गाडी जाम होस्, यहाँ व्यवस्था परिवर्तन होस्। त्यही सब शुभकामना आज यो स्थापना दिवसमा हजुरहरू समक्ष राख्दै म मेरो छोटो सम्बोधन यहीँ अन्त्य गर्छु। धन्यवाद।